भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोकैर्भक्तिर्भवति नैष्टिकी। यस्वानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतं तमुन्दं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुन् मुनीनम्। अजानुलम्बितभुजौ कनकावदातौ सङ्कीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्भरौ द्विजवरौ युगधर्मपालौ वन्दे जगद्गुरुप्रियकरौ करुणावतारौ। नित्यानन्दहं वन्दे कर्णिलमृतकुण्डलं चैतन्यग्रेजरूपेण पवित्रं कृतभूतलं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणम्। हरे कृष्ण। त हजुरहरू सबैजनालाई यस प्रातःकालीन श्रीमद् भागवतममा स्वागत छ। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 22 श्लोक सङ्ख्या 15। अध्यायको नाम रहेको छ कर्दम देवहूति विवाह। ऋषिरुवाच बाढमुद्वोदुकामोह म प्रत्ताच्च तवात्मजा आवयोरनुरूपोसा आध्या वैवाहिका विधि। ऋषि उवाच बाढम् उद्वोढुकामाम् अहम् अप्रत्ता च तव आत्मजा आवयो अनुरूपसौ आद्यः वैवाहिका विधि। ऋषि उवाच माधवुद्वोढुकामोह अप्रत्ता च तवात्मजा आवयोरनुरूपोसा आद्यो वैवाहिको विधि। ऋषिरुवाच च तवात्मजा आवयोरनुरूपोसा आद्यो वैवाहिको विधि। ऋषिरुवाच आदमुद्योदुकामोऽहम् अप्रत्ता च तवात्मजा आवयोरनुरूपोसा वाद्यो वैवाहिको विधि। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरण अरविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। ऋषि कर्दमले उवाच भन्नुभयो, बाढम यस्तै होस्, उद्वोढु कामः विवाहका लागि इच्छुक, अहम म, अप्रत्ता अन्य कसैप्रति वचनबद्ध नभएको, च तथा तव हजुरको, आत्मजा छोरी, आवयो हामी दुवैको, अनुरूपः अनुरूप, असौ यो, आद्यः प्रथम, वैवाहिकः विवाहको, विधिः अनुष्ठान। अनुवाद। महामुनिले उत्तर दिनुभयो, निश्चय नै म विवाहका लागि इच्छुक छु र यति बेलासम्म हजुरकी कन्याको न कसैसँग विवाह भएको छ न कसैसँग उनको सम्झौता नै भएको छ। अतः वैदिक प्रथाका अनुसार हाम्रो विवाह हुन सक्दछ। तात्पर्य, स्वयंभुवा मनुकी छोरीलाई स्वीकार गर्नुभन्दा अगाडि कर्दम मुनिका धेरै शर्तहरू थिए। सबैभन्दा महत्त्वपूर्ण चाहिँ देवहूतिले उहाँसँगै विवाह गर्नका लागि निश्चय गरेकी थिइन्। उनले अन्य कुनै पुरुषलाई आफ्ना पति बनाउन चाहेकी थिएनन्। यो नै सबैभन्दा विचारणीय कुरा हो, किनकि स्त्री मनोविज्ञानले के जनाउँछ भने जब कुनै स्त्रीले पहिलो पटक कुनै पुरुषलाई आफ्नो मन दिएकी हुन्छिन्, त्यसलाई फर्काउन अत्यन्त गाह्रो हुन्छ। साथै उनको योभन्दा अगाडि विवाह भएको थिएन, उनी कुमारी थिइन्। यी सारा कुराहरूले कर्दम मुनिलाई उनलाई स्वीकार गर्न आश्वस्त पारेको थियो। त्यसकारण उहाँले भन्नुभयो, हुन्छ, म धार्मिक विधि विधान अनुसार हजुरकी कन्या स्वीकार गर्दछु। अनेकौं किसिमका विवाहहरू हुन्छन्, जसमध्ये उपयुक्त वरलाई बोलाएर कन्यालाई वस्त्र तथा आभूषणले सुसज्जित गरेर पिताको सामर्थ्य अनुसार दाइजो दिएर कन्यादान गर्ने चाहिँ सर्वोत्कृष्ट विवाह हो। गन्धर्व विवाहहरू पनि छन्, जसलाई पनि विवाहकै रूपमा स्वीकार गरिएको छ। यदि कुनै स्त्रीलाई जबरजस्ती अपहरण गरेर पछि विवाह गरिन्छ भने त्यसलाई पनि विवाहकै रूपमा स्वीकार गरिन्छ। तर कर्दम मुनिले विवाहको उत्तम तरिका अपनाउनु भएको थियो, किनकि कन्याका पिताले पनि चाहिरहेका थिए र कन्या पनि योग्य थिइन्। उनले कहिल्यै अरूलाई आफ्नो मन दिएकी थिएनन्। यी सारा कुराहरूले कर्दम मुनिलाई स्वयंभुवा मनुकी कन्या स्वीकार गर्न राजी गराइदिएको थियो। हरे कृष्ण। मम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागणललिता श्रीविशाखान्वितांश। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। हरे कृष्ण। हजुरहरूलाई पुनः स्वागत छ यस प्रातःकालीन श्रीमद् भागवतममा। अहिले विवाहको प्रसङ्ग चलिरहेको छ, ब्रह्मचारी विवाह त्यस्तै। र अहिलेको प्रसङ्गमा स्वयम्भुवा मनु आफ्नी छोरी सुपुत्रीलाई कर्दम मुनिको हातमा सुम्पिन उहाँको कुटीमा आउनुभएको छ। अचम्मको कुरा के छ भने कर्दम मुनि हेर्दाखेरि बाहिरबाट भौतिक दृष्टिकोणले हेर्दाखेरि के हुनुहुन्थ्यो? अकिञ्चन। जस्तै कृष्णलाई अकिञ्चन गोचरम भनेर भनिन्छ। श्रीमती कुन्ती देवीले जब प्रार्थना गर्नुहुन्छ कृष्णलाई, त्यतिखेर उहाँले सम्बोधन गर्नुहुन्छ कृष्णलाई अकिञ्चन गोचरम भनेर। र अकिञ्चन भनेको चाहिँ जोसँग केही पनि छैन। केही छैन भन्नुको मतलब जस्तै वेदमा विभिन्न मन्त्रहरू आउँछन्, कतिजनाले श्रील प्रभुपाद लेक्चर सुनिराख्नुहुन्छ, अन्ली प्रभुपाद लेक्चरमा त्यहाँ आइरहेको छ अहिले प्रभुपादले। वेदमा विभिन्न प्रसङ्ग आउँछन् कि भगवानको खुट्टा छैन, भगवानको हात छैन, भगवानको मुख छैन, भगवानको आँखा छैन भनेर। त यसको मतलब के हो भने भगवानको केही छैन, भगवानको रूप छैन हो, छ, तर के रूप छ? आध्यात्मिक रूप छ। भगवानको भौतिक रूप ती छैन।
जुन हाम्रो जुन हाड छाला मासुले बनेको रूप हुन्छ, जुन हात खुट्टा यस्तो वाला ती रूप छैन भनेर वर्णन गरिएको। त्यस्तै गरी जुन अकिञ्चन गोचरम, जसरी कर्दम मुनि केही सामान छैन भन्नुको मतलब भनेको उहाँसँग भौतिक चिज छैन, तर के छ? भगवान हुनुहुन्छ उहाँसँग। त्यसले स्वयम्भुवा मनुले के देखेर उहाँसँग विवाह गर्नको लागि आफ्नो सुपुत्री लिएर आउनुभयो भने उहाँसँग को हुनुहुन्थ्यो? भगवान हुनुहुन्थ्यो। त्यसले जोसँग भगवान छ उसलाई अरू केही चिज पनि चाहिँदैन। त्यसले भगवान पनि फेरि बाठो हुनुहुन्छ। भगवानले स्वयं श्रीमद् भागवतममा 11 स्कन्ध वा 10 स्कन्धमा कतैतिर भन्नुहुन्छ कि म जसलाई कृपा गर्न चाहन्छु उसको सबै हरिदिन्छु भनेर, हैन। र श्रील प्रभुपादले आफ्नो लाइफको पनि जब प्रसङ्ग बताउनुहुन्थ्यो तब यो श्लोका कोट गर्नुहुन्थ्यो। 1088 समथिङ कति छ थाहा छैन मलाई, तर जस यो श्लोका फेमस छ, जसको म कृपा गर्न चाहन्छु उसको म हरिदिन्छु भन्नेवाला। त्यसले भगवान हरिले यो पनि कृपा, त्यसले भगवान हरिले ती सबै कुरा हरिदिनुहुन्छ। के हरिदिनुहुन्छ भन्दा हाम्रो भौतिक चिजहरू। हजुरहरू कतिजनाले चिन्नुहुन्छ हाम्रो परम पूज्य स्वयं भगवान केशव महाराजलाई चिन्नुहुन्छ? हेर्नुभएको होला भिडियो पक्कै पनि। उहाँ धेरै युथ डिभोटीहरूमा फेमस हुनुहुन्छ। र उहाँले भन्नुहुन्थ्यो एउटा गौतम जस्तै एउटा साधु थिए अरे, उनी ती तपस्या गरिरहेका थिए अरे। अनि एकजना आएर सोध्छन् साधुलाई कि तपाईँ तपस्या गरेर के पाउनुहुन्छ, के आर्जन गर्नुहुन्छ भन्दाखेरि साधुले भन्छन् मैले त तपस्या गरेर केही पनि आर्जन गर्दैन। जस्तै कसैले किन एक्टिभिटी गर्छ भने त्यसको रिजल्टमा केही उसले पाउँछ, होइन? जस्तै कसैले दोकानमा काम गर्छ भने उसले के पाउँछ रिजल्टमा? पैसा पाउँछ, हो, स्यालेरी पाउँछ। त्यसले जे गरिन्छ त्यसको केही न केही रिजल्ट हुन्छ। तर मुनिलाई सोध्छन् तपाईँको त जे गर्नुहुन्छ मैले त केही पनि रिजल्टै देख्दिनँ, तपाईँ त झन् अझै तल तल झरिराख्नु भएको छ, भौतिक दृष्टिकोणले हेर्दाखेरि गरिब गरिब भइराख्नु भएको छ, जिउ सुकिरहेको छ, तपाईँको हड्डीमा मासु टाँसिरहेको छ, छाला टाँसिरहेको छ भन्दाखेरि मुनिले भन्नुहुन्छ म केही पाउन त पाउँदिनँ, तर मैले केही न केही ती के भन्छ त्यसलाई गुमाउँछु। के गुमाउँछु? मुनिले भन्नुहुन्छ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। जब मैले भगवानको भक्ति गर्छु स्वतः रूपमा मैले गुमाउँछु, मैले पाउनै पर्दैन। किनभने यो जब गुमाउँछु त्यस पछाडि के चाहिन्छ? केही चाहिँदै चाहिँदैन, भगवान स्वयं आइहाल्नु। त्यसले यस्ता मुनिलाई ती आफ्नो छोरी सुपुत्री दिनको लागि स्वयं स्वयम्भुवा मनु आउँदै हुनुहुन्छ। र विवाहको प्रसङ्ग चल्दैछ, ब्रह्मचारीलाई के विवाहको धेर कुरा गरिराख्नु भनेर है। तर मैले केही रेहेको थिएँ कि मैले सुनेको थिएँ साइकोलोजी कस्तो हुन्छ भने केटा र केटीको, मेन एन्ड वुमेन होइन, साइकोलोजी कस्तो हुन्छ अरे भने केटाको ती एकचोटि जो केटी हुन्छ उसलाई देख्ने बित्तिकै उसले आफ्नो मन दिइहाल्छ अरे 100%, तर केही समय पश्चात उसको घट्दै घट्दै जान्छ। कतिजनालाई एक्सपिरियन्स छ होला। तर माताजीहरूको चाहिँ कस्तो हुन्छ भने एकैचोटि मन दिँदैन, बिस्तारै बिस्तारै उसलाई चेक गर्दै होइन। त्यसले रूपेश्वर प्रभुले भन्नुहुन्थ्यो। त्यस्तै गरी यहाँ पनि देवहूतिको प्रसङ्गमा देवहूतिले कर्दम मुनिलाई आफ्नो मन दिइसक्नु भएको थियो। अब अरूले कसैलाई पनि उहाँले मन दिन सक्नु हुँदैन थियो। तर केटाहरूको चाहिँ कस्तो हुन्छ नि, यसलाई पनि दिने उसलाई पनि दिने, थोरै थोरै भनेर सबैतिर लागिरहेको हुन्छ। तर माताजीहरूको साइकोलोजी कस्तो हुन्छ भने एकजनालाई दिइसकेपछि सम्पूर्ण उसकै लागि गर्ने भन्ने हुन्छ। त्यसले माताजीहरू सानोमा बुवाको संरक्षणमा बस्नुपर्छ, बिहे गरेपछि पतिको संरक्षणमा, र जब पति वानप्रस्थ जानुहुन्छ त्यस पछाडि छोराहरूको संरक्षणमा बस्नुपर्छ भनिएको, किनभने कोही न कोही साथमा चाहिरहन्छ। त्यसले देवहूतिले पनि आफ्नो मन अब कर्दम मुनिलाई दिइसक्नु, अरूलाई कसैलाई पनि दिन सक्दिनँ भनेर उहाँले आफ्नो बुवालाई भनिसक्नुभयो। त्यसले आफ्नो बुवाले पनि कर्दम मुनिसँगै विवाह हुनुपर्छ भनेर पहिला फकाउनु भयो कर्दम मुनिलाई, तपाईँ यस्तो महान मुनि हुनुहुन्छ, हजुरले स्वीकार गर्नु भएन भने फेरि पछि गलत डिसिजन लिन पुग्नुहुन्छ तपाईँ भनेर फेरि भन्नुहुन्छ। अनि त्यसै कर्दम मुनिले अहिले के भन्नुहुन्छ, हस् म अब हजुरको छोरीलाई स्वीकार गर्छु। के कन्सिडरेसन छ स्वीकार गर्नुमा? हजुरको छोरी के छिन्? पवित्र छिन्, उनले कसैलाई पनि अरूलाई मन दिएकी छैनन्, बोली दिएकी छैनन्, र उनी के छिन्? कुमारी छिन् भनेर त्यसले स्वीकार गर्नुहुन्छ। र प्रभुपादको तात्पर्यमा प्रभुपादले विवाह कति प्रकारका हुन्छन् भनेर वर्णन गर्नुभएको छ। कतिजनाले याद गर्नुभयो?
विवाह धेरै प्रकारका हुन्छन्, तर प्रभुपादले यहाँ वर्णन गरे अनुसार ती तीन प्रकारका विवाहहरू भन्नुभएको छ, हैन? पहिलो विवाह भनेको ती के छ? अहिले जस्तो हुन लागिरहेछ त्यस्तै, हैन? त्यसले जुन यो वैदिक विवाह हुन्थ्यो यो ती फर्स्ट क्लास अफ म्यारिज भनिन्छ, जसमा ती आफ्नो बुवाले आफ्नो छोरीलाई एउटा सुयोग्य वर उयो गरेर विवाह गरिदिनुहुन्छ र उसलाई गहनाले सुसज्जित गरेर अनि विभिन्न दाइजो दिने प्रथा पनि छ। दाइजो भनेको यो होइन कि करले दिने, तर छोरीको मायाले गर्दाखेरि दिने जुन उयो हुन्छ त्यसलाई दाइजोको रूपमा भनिन्छ। त्यसले फर्स्ट क्लास अफ म्यारिज भनेको ती त्यो हो। अर्को जुन अर्को म्यारिज छ त्यसलाई ती गन्धर्व विवाह भनिँदो रहेछ। गन्धर्व भनेको के रहेछ भनेर सर्च गरेको लभ रहेछ। लास्ट लभ म्यारिज पनि त्यतिखेर एक्सेप्टेड रहेछ, यदि कसैले लभ गरेर उयो गर्छ भने। अनि अर्को म्यारिज जुन छ विवाह भनेको ती किडन्याप गरेर पनि, आजकल त मारिहाल्छन् तर पहिला पहिला क्षत्रियहरूले कतैतिर युद्ध लड्न जाँदाखेरि कुनै राजाको छोरीलाई किडन्याप गरेर ल्याउनुहुन्थ्यो र आफ्नो उयो गर्नुहुन्थ्यो, पत्नी बनाउनुहुन्थ्यो। यस्तै भगवान कृष्णकै उयोमा पनि विभिन्न पत्नीहरू उहाँले जितेर आउनुभएको छ, जितेर वा राज्य जितेर उहाँले पत्नी बनाउनु भएको छ। त्यसले विवाह भनेको एउटा के हो, सेक्रेड राइचुअल्स हो। यो भनेको ती परम्परादेखि चलिआएको विधि विधान हो र यसले चाहिँ के हुन्छ भने सोसाइटीमा विवाहको एउटा मात्रै उद्देश्य भनेको ती जुन वैदिक विवाह हुन्थ्यो, अहिले त अब आधुनिक विवाहमा त विभिन्न चिजहरू हुन्छन्, पहिले लिभिङ रिलेसनसिप वा यति वर्ष बसिसकेपछि तिम्रो ठिक लागेन भने बाई बाई गरिदिन्छु, त्यसरी अर्को एक्सेप्ट गरौँला भन्ने हुन्छ। तर त्यति वैदिक विवाहमा कस्तो हुन्छ भने एकजनासँग भइसकेपछि उसले अब अरूतिर हेर्दैन। त्यसले जुन यहाँ प्रसङ्ग देख्न पाइन्छ, देवहूतिले अब अरूलाई मन दिन सक्नु हुँदैन, अब कर्दम मुनिलाई दिइसक्नु हो। तर अहिलेको प्रसङ्गमा जस्ट हेर्ने हो भने आधुनिक विवाहमाथि मन दिइन्छ तर केही समयको लागि मात्रै दिइन्छ। When you scratch के अरे, जब तिमीले मेरो ढाड कनाउँछौ जबसम्म त्यतिखेरसम्म म कनाउँछु, जब तिमीले कनाउन छोड्छौ त्यस पछाडि म पनि कनाउन छोड्छु भन्ने हुन्छ। त्यसले अहिलेको विवाह भनेको केवल यो फिजिकल एपियरेन्स वा इन्कम कतिको हाई लेभलमा सोसाइटीमा कतिको माथिल्लो स्तरमा छ त्यो अनुसार मात्रै विवाह गरिन्छ। र जब ऊ केही गरी इन्कम लेभल उसको झर्छ वा फिजिकल एपियरेन्स बिस्तारै बिस्तारै घट्दै जान्छ, त्यस पछाडि विवाहको सम्बन्ध पनि टुट्दै जान्छ। र अहिलेको हेर्नुहुन्छ नि विवाहमा 100% विवाहमा 90% जति डाइभोर्स केसेसहरू भइरहेको हुन्छ, केवल 10% मात्रै मिलेर बसिरहेको हुन्छ, केही न केही ठाकटुक परिरहेको हुन्छ वा त्यो डाइभोर्समा धेरैजना लागिरहेको हुन्छ। तलाक नेपालीमा के भन्छ डाइभोर्स? सम्बन्ध विच्छेद होइन, हिन्दीमा त तलाक भनिन्छ। त्यसले जुन छ अहिलेको समाज भनेको एकअर्कासँग बस्न चाहँदैनन्, किनभने के छ भने मेरो सेटिस्फाईको लागि मैले तिमीलाई लिएको र तिम्रो सेटिस्फ्याक्सनको लागि मैले तिमीलाई रोजेको भन्ने हुन्छ। र जब एक अर्काको सेटिस्फ्याक्सन मात्रै हेरिन्छ त्यस पछाडि के हुन्छ, विवाह टुट्न जान्छ। तर वैदिक समाजमा हेर्नुहुन्छ भने विवाह कस्तो थियो भने तिमीले के गर्ने, भगवानको सन्तुष्टिको लागि कार्य गर्ने, म पनि तिमीलाई भगवानको सन्तुष्टिको लागि जुन कार्य गर्दैछु त्यसमा हेल्प गर्छु भनेर विवाह गरिन्थ्यो। त्यसले गर्दाखेरि विवाहको जुन सम्बन्ध हुन्छ त्यो प्रगाढ हुन्थ्यो। तर अहिले के छ, खोक्लो छ विवाहको सम्बन्ध। त्यसले जब हामीले कृष्णलाई सेन्टरमा राख्छौँ, जुनै हाम्रो परिस्थिति हो, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, जुनै आश्रम भए पनि जब हामीले कृष्णलाई सेन्टरमा राख्छौँ, कृष्णको लागि जति पनि म जे पनि एक्टिभिटिज गर्छु सबै कृष्णको लागि गर्छु भन्ने जुन उयो अगाडि बढ्छौँ हामी, त्यस पछाडि when you scratch my back, I will scratch your back. When you stop scratching my back, then I will also stop scratching your back. यो हुन जाँदैन। के हुन्छ, जबसम्म तिमीले भगवानको सेवा गर्छौ म पनि तिमीलाई सेवा गर्छु, तिमीले जबसम्म भगवानको सेवा गर्दैनौ त म पनि सेवा गर्न छोडिदिन्छु भन्ने। त्यसले जब कृष्णसँग सेन्टर हुन्छ त्यस पछाडि ती सम्बन्ध अझै प्रगाढ हुन्छ, किनभने सबैजना भगवानका के हुन्, मामे वंश जीवलोके जीवभूत सनातन। जीव के हुन्, भगवानका सनातन अंश हुन्, पार्ट एन्ड पार्सल होइन, भगवानको अंश जीव हो। र जब जीव भगवानको सेवामा लाग्छ त्यस पछाडि उसलाई अरू केही पनि चाहिँदैन। जस्तै श्री चैतन्य महाप्रभुले जब सनातन गोस्वामीले सोध्नुहुन्छ कि जीवको स्वरूप के हो भनेर श्री चैतन्य चरितामृतमा आदि लीला जस्तो, आदि होइन, मध्य कि अन्त्य लीलामा दुईटामा एउटामा आउँछ। सनातन गोस्वामीले सोध्नुहुन्छ, विभिन्न क्वेसनहरू सोध्नुहुन्छ वैष्णव को हो भनेर पनि। र यो जीवको स्वरूप सोद्धाखेरि ती चैतन्य महाप्रभुले भन्नुहुन्छ जीवेर स्वरूप है कृष्ण र नित्य दास। त्यसले जब हामीले बुझ्छौँ कि हामी भगवानको नित्य दास हौँ भनेर, त्यस पछाडि म पति, म पत्नी, म छोरा, म छोरी, म बुवा, म आमा, यो केहीले पनि डिटरमाइन गर्दैन, सबै भगवानको सेवामा संलग्न हुन्छन्। त्यसले यो कृष्ण भावना भावित आन्दोलन भनेको ती यसको एउटा उद्देश्य भनेको के हो? उद्देश्य भनेको के हो? जस्तै फर्स्ट उद्देश्यमै आउँछ, फर्स्ट उद्देश्यमै आउँछ मान्छेहरूलाई के गर्नु, तिमी भगवानको अंश हौ भनेर ज्ञान प्रदान गर्नु भनेर जुन पहिलो आउँछ, systematically propagate the spiritual knowledge भनेर जुन फर्स्ट पोइन्ट आउँछ कि भगवानको अंश हौ भनेर प्रचार गर्नु भनेर जुन आउँछ, कृष्ण भावना भावित आन्दोलन भनेको पनि त्यही हो जुन फर्स्ट प्रभुपादले लेख्नु भएको छ अब्जेक्टिभ अफ इस्कन भनेर। र त्यसमा जीव ती तिमीहरू के हो, भगवानको अंश हौ र तिमीले यो संसारमा दुःख पाइरहेका छौ, अनेकौं तिमीले यो ट्राई गर्छौ, त्यो ट्राई गर्छौ, तर तिमी सबैमा फेल खाइरहेका छौ। त्यसले अब तिमीले ट्राई गर्न बाँकी भनेको एउटा भगवानको भक्ति, र जब हामीले भगवानको भक्ति गरिन्छ त्यस पछाडि हामी पूर्ण रूपले सन्तुष्ट भइन्छ हो। अहिले काम क्रोध लोभ मोह मद मत्सर्यको कारणले त्यो जब काम क्रोध लोभ मोह मद मत्सर्य घट्दै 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 जान्छ, त्यतिखेर के लाग्छ भने ए मलाई गाह्रो भइरहेको जस्तो लाग्छ होइन, भक्ति नगरौँ जस्तो लाग्छ। तर जब यो पूर्ण रूपले न्यून लेभलमा पुग्छ, शून्य लेभलमा पुग्छ काम क्रोध लोभ मोह मद मत्सर्य, त्यस पछाडि हामीलाई शुद्ध भक्तिको अनुभव हुन्छ र त्यस पछाडि हामीले केही पनि छोड्न सकिँदैन। त्यसले जुन भगवानको भक्ति छ यो भनेको ती ग्रेजुअल प्रोसेस हो। एकैचोटि हामी टप मोस्टमा पुगिहाल्दैनौँ। आजै च्यान्टिङ गरौँ, भोलि नै हामी शुद्ध भक्त बन्न गाह्रो छ। यदि हामीले पूर्व जन्ममा 99% गरेका छौँ भने 1% मात्रै बाँकी छ भने हो, नभए पूर्व जन्ममा छैन 30% मात्रै छ भने ती बिस्तारै बिस्तारै ग्रेजुअल प्रोसेस अनुसार एलिभेसन हुन्छ। र प्रभुपादले भन्नुहुन्छ, मैले लेक्चर सुन्दै थिएँ बिहान, यो कृष्ण कन्सियसनेस भनेको ती भक्ति भनेको ती कस्तो अरे भने, जस्तै प्रभुपादको पालामा त्यतिखेर अमेरिकामा 105 तलावाला बिल्डिङ रहेछ, सबैभन्दा हाइएस्ट। अहिले त अब कति छन् कति छन्, मैले अस्ति कलकत्ता जाँदाखेरि 60 तला कति कति देखिरहेको थिएँ होइन। अहिले त अब इन्डियामै त्यत्रो छन् भनेपछि विदेशतिर त कति छन् कति छन्, बुर्ज खलिफा 190 समथिङ कति होला होइन। त्यसले त्यतिखेर 105 तलाको बिल्डिङ थियो र प्रभुपादले त्यो इक्जाम्पल दिँदै भन्नुहुन्छ, यदि तपाईँहरू स्टेयरबाट जानुहुन्छ भने, सिँढीबाट जानुहुन्छ भने टाइम लाग्छ माथि पुग्नलाई, तर तपाईँहरू एलिभेटरबाट जानुहुन्छ भने, लिफ्टबाट जानुहुन्छ भने छिटै पुग्नुहुन्छ। त्यस्तै गरी भक्ति भनेको पनि भगवान्सम्म पुग्नको लागि छिटो विधि हो। जस्तै जुन अरू भक्तिका स्टेपहरू छन्, कर्मकाण्ड, ज्ञान योग, ध्यान योग, अनि यो जुन बिस्तारै बिस्तारै यिनीहरू ती बिस्तारै बिस्तारै प्रगति गर्दै गर्दै जन्म जन्मान्तर पछाडि अनि मात्रै भगवान बुझिन्छ। बहुनाम जन्म नाम अन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति सह महात्मा सुदुर्लभ। त्यसले हेर्ने हो भने यो जुन यो छ बहुनाम जन्म नाम, धेरै जन्महरू लाग्छ, विभिन्न अनेकौं करोडौं जन्म हामीले बिताइसकेपछि अनि मात्रै भगवान को हुनुहुन्छ, भगवानलाई हामीले किन सेवा गर्नुपर्छ, भगवानसँग किन सम्बन्ध राख्नुपर्छ भन्ने थाहा हुन्छ। र हामी त भाग्यमानी छौँ, हामी केमा चढिरहेका छौँ, लिफ्टमा चढिरहेका छौँ, सजिलो विधि हामीले त्यो भक्ति अपनाइरहेका छौँ। भक्ति भनेको कृष्णको लागि सन्तुष्ट, कृष्णलाई सन्तुष्ट पार्ने गरिने कार्य, र त्यसलाई चाहिँ अकर्म भनिन्छ। र भगवानले भन्नुहुन्छ कि धर्म विरुद्धो भूतेषु कामोस्मि भरतर्षभ। यो विवाह गर्नेको एउटा मात्रै उद्देश्य भनेको चाहिँ प्रभुपादले पनि प्रसङ्गमा भनिराख्नुहुन्छ कि एउटा मात्रै विवाह गर्नुको उद्देश्य भनेको जब ब्रह्मचारी गृहस्थमा जानुहुन्छ वा जो पनि मान्छे गृहस्थमा जानुहुन्छ, एउटा मात्रै उद्देश्य भनेको प्रोक्रिएसनको लागि मात्रै हो, केवल कृष्ण भावना भावित बच्चाहरू जन्माउनको लागि। र श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपादले भन्नुहुन्थ्यो, यदि म गृहस्थ गएर ती बच्चाहरूलाई कृष्ण भावना भावित बनाउन सक्ने भए म गृहस्थ गएर 100वटा बच्चा जन्माउँथेँ भनेर भन्नुहुन्थ्यो। त्यसले यदि कोही गृहस्थ जाने सोचमा हुनुहुन्छ भने पहिले सोच्नुपर्छ कि मैले मेरो, किनभने कर्तव्य आउँछ, जब कर्तव्य आउँछ गृहस्थ गइसकेपछि पत्नीको पनि छोराछोरीको पनि र उनीहरूलाई यो भवसागरबाट तार्ने उयो आउँछ। किनभने पिता न सास्यात जननी न सस्यात माता न सस्यात गुरु न सास्यात भनेर जुन श्लोक छ, यदि जो श्रीमान छ, जो पिता छ, यदि उसले आफ्नो बच्चा बच्चीलाई यो जन्ममृत्युको चक्रबाट पार गर्न सक्दैन भने उसको केही पनि काम छैन भनेर भन्नुहुन्छ। र विवाहको एउटा मात्रै उद्देश्य भनेको बच्चा जुन छ त्यसलाई चाहिँ कृष्ण भावना भावित जन्माउनु, न कि कुकुर बिरालो जस्तै जताततै कुदिरहेको वाला होइन, जसले ती विध्वंस मात्रै मचाइरहेका छन्। हिजो श्रद्धेय गौरप्रिय प्रभुजीले पनि भन्दै हुन्थ्यो कि अर्जुनले के भन्नुहुन्छ, यदि यो युद्ध गर्दाखेरि धेरैजनाको मृत्यु हुन्छ र मृत्यु भइसकेपछि जुन स्त्रीहरू हुन्छन् उनीहरूको संरक्षणमा बाधा पुग्छ र जब बाधा पुग्छ त्यस पछाडि वर्ण शङ्करहरूको सृजना हुन्छ भनेर भन्नुहुन्छ। त्यसले अहिलेको समाजमा हेर्ने हो भने वर्ण शङ्करहरू जताततै फैलेका छन्। वर्ण शङ्कर भनेको के हो? जसले ती यो जुन वैदिक सिद्धान्त छ त्यसलाई ती अपनाउन चाहँदैनन्, केवल आफ्नो सेटिस्फ्याक्सनमा आफ्नो इन्द्रियलाई तृप्ति गराउँछु यसमा मात्रै उनीहरू उयो भइरहेको, अगाडि बढिरहेको हुन्छ। त्यसले यस्तो वर्ण शङ्कर नजन्माउनुको लागि ती प्रभुपादले जुन इस्कन छ, इस्कन रूपी वृक्ष बनाउनु, जहाँ ती सबैजना वर्ण र आश्रम सबैजना मिलेर भगवानको सेवा गर्न सक्नुहुन्छ। र जब गृहस्थहरूले राम्रो बच्चाहरू उत्पादन गर्नुहुन्छ त्यस पछाडि नेक्स्ट जेनेरेसनमा यो प्रचारको गति अझै झन् हाई स्पिडमा जान्छ, जुन अहिले स्पिडमा चलिरहेको छ त्योभन्दा पनि हाई स्पिडमा जान्छ। त्यसले गृहस्थको एउटा मात्रै कर्तव्य भनेको जुन कर्तव्य छ बताएको छ त्यो भनेको ती बच्चा, राम्रो बच्चा जन्माएर त्यसलाई ती भगवानको सेवामा अर्पण गरिदिनु है। त्यसले गृहस्थहरूको लागि एउटा खुसीको कुरो छ, किनभने 12वटा जो महाजनहरू हुनुहुन्छ त्यसमा 6 जना त गृहस्थै हुँदो रहेछ। हामीले कहाँ सकिन्छ र तपाईँ यहाँ व्यासजना बसेर बोल्नुहुन्छ, पहिला आएर त हेर्नुहोस् हाम्रो जिन्दगी कति गाह्रो छ होइन। किनभने यो व्यासासनमा बसिसकेपछि प्रिन्सिपललाई बोल्नै पर्दो रहेछ। अब मैले यहाँ के अरे प्रिन्सिपललाई हटाएर अर्को कुरा गर्नै मिल्दैन, जे प्रिन्सिपल छ मैले त्यसमा बोल्नै पर्छ। जस्तै गृहस्थहरूको दुईटा क्याटेगोरी हुन्छ, गृहस्थ र गृहमेधी। अब मैले यो नबोलेर थोरै तपाईँ हेर्नुहोस्, तपाईँ गृहस्थ आश्रममा जानुहोस् अनि थाहा पाउनुहुन्छ भन्न, किनभने पाइँदैन, किनभने व्यासासनमा बसिसकेपछि मैले प्रिन्सिपललाई बोल्नै पर्छ। त्यसले जुन सिद्धान्त छ, सिद्धान्त भनेकै जस्तै मैले बोल्छु तर मेरो जीवनमा अपनाइँदैन भने त्यो पनि खेर जान्छ, तर बिस्तारै बिस्तारै अपनाइरहेको छ भने त्यो पनि अगाडि बढ्छ। त्यसले गृहस्थको लागि खुसीको कुरो छ, महाजनमा 12 जना त गृहस्थै हुँदो रहेछ, ए 6 जना, 12 जना मध्ये 6 जना त गृहस्थ हुनुहुन्छ। र हाम्रो आचार्यको लिनेजमा हेर्ने हो भने पनि श्रील भक्तिविनोद ठाकुरको हुनुहुन्छ गृहस्थ। अब उहाँको स्केड्युल हेर्नु भएको छ हजुरहरूले, कतिजनाले स्केड्युल कति घन्टा सुत्नुहुन्थ्यो? त्यो ब्रह्मचारीलाई पनि तर्सिने कुरो छ होइन। उहाँ गृहस्थमा हुँदाखेरि पनि 2 घन्टा मात्रै सुत्नुहुन्थ्यो, तर त्यतिखेरको अलिक समाज राम्रो थियो होला। अहिले त अब एकअर्कालाई बक्सिङ हान्ने चलन हुन्छ, त्यतिखेर थिएन होला होइन। त्यसले भक्तिविनोद ठाकुरको हेर्ने हो भने, स्केड्युल हेर्ने हो भने बिहानदेखिको बेलुकासम्म अव्यर्थ कालत्वम भनिन्छ। शुद्ध भक्तहरूको एउटा गुण हुन्छ अव्यर्थ कालत्वम भन्ने। जब यो शुद्ध भक्ति अगाडि बढ्दै जान्छ त्यस पछाडि एउटा गुण विकास हुन्छ, त्यो भनेको अव्यर्थ कालत्वम भनेको not wasting a single moment of time, एक क्षण पनि वेस्ट नगर्ने। प्रभुपादले भन्नुहुन्छ तिमीसँग यदि खाली टाइम छ भने के गर, च्यान्ट गर, हरे कृष्ण च्यान्ट गर भनेर उहाँले भन्नुहुन्छ। र जस्तै एउटा सुन्दर गोपाल प्रभुको मैले हिजो सुनिरहेको थिएँ, उहाँले के भन्नुहुन्छ भने एउटा धनी मान्छे छ, उसको ती हरेक सेकेन्ड सेकेन्डमा $10,000 उसले कमाइरहेको हुन्छ। यदि ऊ काम गर्न गयो भने एक सेकेन्डमा उसले $10,000 कमाउँछ। अनि ऊ एक दिन बाटोमा गइरहेको हुन्छ, उसको पकेटमाथि के हुन्छ, पर्स हुन्छ, पर्सभित्र ती $1,000 हुन्छ र उसको पर्स ती हराउन जान्छ। अनि पर्स हराइसकेपछि अब उसले के गर्छ होला? खोज्न जान्छ? जाँदैन, किनभने उसँग के छ, उसको त पर्स खोज्दा खोज्दा के हुन्छ, 10-15 मिनट त लस हुन्छ, समय बित्छ कि बित्दैन? बित्छ। कति डलर आइसक्छ होइन? हामी बुद्धिमानी त छौँ, हामीलाई म्याथमेटिक्स ठ्याक्कै आइसक्यो होइन। के भयो, उसको एक सेकेन्डमा $10,000 कमाउँथ्यो, यदि 15 मिनटमा उसले गरेन भने के हुन्छ, 15 इन्टु 60 इन्टु $10,000 यति उसको लस हुन्थ्यो 15 मिनट खोज्नमा लागेको भए। तर उसले छोडिदियो, $1,000 छोडेर के गयो, ऊ काम गर्न गयो। काम गर्न गएपछि उसको $1,000 त्यहीँ आइहाल्छ। त्यस्तै गरी यो जुन जीवन छ, जीवनमा पनि अनेकौं कष्टहरू आइरहन्छन्, प्रब्लम्सहरू, त्यसको सोलुसनतिर जानुभन्दा पनि हामी ती के गर्नुपर्छ अरे भने यो जुन 10,000 मिलियन डलर भन्दा पनि बहुमूल्य चिज छ भगवानको नाम जप, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसको जप गर्नतिर लाग्नुपर्छ अरे। ए यो मलाई यस्तो प्रब्लम भयो उस्तो प्रब्लम भयो भन्दा पनि भगवानको नाम जपतिर ती हामी अग्रसर, किनभने 10,000 डलर भन्दा पनि बहुमूल्य छ। त्यसले सुन्दर गोपाल प्रभुले त्यो यो भन्दै हुन्थ्यो नामको प्रसङ्गमा। र म हजुरलाई गृहस्थहरू को को हुन्छ भनिदिन्छु है त। स्वयंभुव भनेको लर्ड ब्रह्मा, के अरे ब्रह्माजी। अर्को को हुनुहुन्छ? सबैजनाले चिन्नुहुन्छ उहाँलाई, शिवजी होइन, मैले लेखेर आएको छु। अनि मनु को हुन्छ? स्वयंभुव मनु, अहिले भर्खर होइन यहीँ हुनुहुन्छ। र प्रहलाद महाराज, प्रहलाद महाराज पनि गृहस्थ हुनुहुन्थ्यो, उहाँको नाति नै को हुनुहुन्छ? बलि महाराज। र अर्को हुनुहुन्छ जनक महाराज। जनक महाराज कसको पिता हुनुहुन्छ? सीता महारानीको। र अर्को हुनुहुन्छ बलि होइन, अर्को हुनुहुन्छ सबैजनाले ती मर्ने बेलामा देख्नुहुन्छ उहाँलाई, यमराज। के अरे के पो थियो यो पत्री प्रभुले भने जब यमराज मारेका डन्डा तब होगा ठन्डा भने। त्यसले यो जुन हामीले देख्न सकिन्छ महाजनहरूबाट पनि हामीले सिक्न सकिन्छ कि गृहस्थ, ब्रह्मचारी, वानप्रस्थ, सन्यास केही पनि म्याटर गर्दैन भनेर। भगवानको भक्तिलाई केवल हाम्रो जुन यो भक्तिको प्रोसेस छ यसमा काहीँ पनि भनिएको छैन गृहस्थले गर्न सक्दैन होइन, यो केवल ब्रह्मचारी, वानप्रस्थ, सन्यासको लागि मात्रै हो भनेर काहीँ पनि वर्णन छैन। यो जसले पनि जुनै आश्रममा जुनै वर्णमा रहेर पनि उसले भक्ति गर्न सक्छ। र जस्तो चण्डाले जति नै चण्डालै कुलमा जन्मे पनि ऊ ब्राह्मणको लेभलसम्म पुग्न सक्छ जब उसले भक्तिको प्र्याक्टिस गर्छ। त्यस पछाडि जुन प्रभुपादले प्रोसेस दिनुभएको छ यो प्रोसेसले जुनै व्यक्ति पनि ब्राह्मणको लेभलमा पुग्न सक्छ र उसले जब ब्राह्मणको लेभलमा पुग्छ स्वतः रूपमा उसले भगवानको भक्ति सुरु गरिहाल्छ। र एउटा सानो कथा भनेर इन्ड गरिहाल्छु, धेरै टाइम भइसकेको छ। ए होइन, धेरै टाइम डिजायर, किनभने हाम्रो फ्यामिली बिजनेस पढिरहेको थियो नि त, त्यसले टाइम लिएको रहेछ। डिजायर म्यानेजमेन्टको एउटा क्लास थियो स्वयं भगवान महाराजको। हिजो एकजना प्रभुजीले सेयर गर्नुभयो हाम्रो डिजायर कस्तो हुनुपर्छ भने, जस्तै कर्दम मुनिको डिजायर के थियो, राम्री श्रीमती आओस् होइन, राम्री श्रीमती आइसकेपछि जसले गर्दा म अझै हजुरको तपस्यामा लाग्न सकौँ भनेर उहाँले प्रार्थना गर्नुभएको हुन्छ र भगवान्ले पठाइदिनुहुन्छ राम्री श्रीमती। र एउटा डिजायरकै प्रसङ्गमा एउटा प्रसङ्ग आउँछ, एकजना बुढाबुढीको 50औं वार्षिक उत्सव जुन विवाहको हुन्छ, एनिभर्सरी, त्यतिखेर त्यो दिनमाथि उनीहरू खुसी भएर विभिन्न पार्टीहरू गरिरहेका थिए। र एउटा यो के अरे मुस्लिम कम्युनिटीमा हुन्छ यो रगड्दाखेरि एउटा चिज आउँछ नि, के भन्छ त्यसलाई, जिनी। उहाँले नि सुनाएको थियो जिनी, जुन जिनी छ त्यो जिनी निक्लिन्छ र दुईजना बुढाबुढीलाई सोध्छ तपाईँहरूको के के छ इच्छा भनेर। डिजायरको बारेमा महाराजले भन्दाखेरि त्यो उहाँले भन्दै हुन्थ्यो। अनि बुढीले भन्छन् श्रीमतीले ती मेरो डिजायर के छ भने यो जुन विश्व छ विश्वभरि म ती फ्रीमा ट्राभल गर्न सकौँ भनेर। जिनीले तथास्तु भनेर आशीर्वाद दिन्छन्, श्रीमती ट्राभल गर्न जान्छन् फ्रीमा। अनि श्रीमानको ती कस्तो हुन्छ भने मेरो ती के छ इच्छा भने मेरो श्रीमती ती मभन्दा 30 वर्ष कान्छी हुन् भनेर होइन। अनि अब तथास्तु भनेर भन्नुहुन्छ जिनीले। श्रीमान 60 वर्षका हुन्छन्, श्रीमती 50 वर्षकी हुन्छन्, श्रीमान 80 वर्षका पुग्छन्, किनभने 30 वर्ष कान्छी भयो भने। त्यसले डिजायर पनि कस्तो गर्ने कसरी गर्ने बुझ्नु हो, हाँस्ने बेला भयो भने। त्यसले डिजायर कस्तो गर्ने भन्दा पनि जस्तै डिजायर के को लागि गर्ने, के छ उद्देश्य, त्यसको लागि पनि डिटरमाइन हुन्छ। त्यसले डिजायर म्यानेजमेन्टमा उहाँले यो स्टोरी भन्दै हुन्थ्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरि हरि बोल।